अब मात्र 3 कम्पनीहरूले बैशाख महिनाभित्रमा आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको भिडियोमा रहेर हामीले बैशाख महिनाभित्र आइपिओ निष्कासन गर्न बाँकी रहेका 3 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कसको लागि आइपिओ निष्कासन गर्दैछ र यी कम्पनीहरूले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछन् त, हामीले यी कम्पनीहरूको आइपिओ भर्ने कि नभर्ने, भर्यो भने नाफा कमाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेड। यस कम्पनीले बैशाख 21 गतेदेखि पहिलो चरणको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ। पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरे लगत्तै डाइरेक्ट जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्न लागेको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओको पर्खाइमा मजाले बस्न सक्नुहुन्छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपियाँको 25%ले हुन आउने 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने करिब 85 लाख रुपियाँ बराबरको 85,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा बैशाख 21 गतेदेखि निष्कासन गर्दैछ, जसमा 8,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यसरी यो कम्पनीमा हामीले 10 किता मात्र भर्ने देखिन्छ। यस कम्पनीको आइपिओमा तपाईँहरूले कम्तीमा 10 किता र बढीमा 5,000 कितासम्म भर्न सक्ने व्यवस्था गरिएको भए पनि तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। बैशाख 21 गतेदेखि कम्पनीको आइपिओमा बैशाख 24 गतेसम्म आवेदन दिन सकिनेछ भने जेठको पहिलो हप्ता यो कम्पनीको आइपिओ बाँडफाँड पनि हुनेछ र जेठको 20 गतेभन्दा अगाडि नै यो कम्पनीले जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा 7 लाख किताभन्दा बढी निष्कासन गर्नेछ, अर्थात् 77,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले 10 किता सेयर पाउन सफल हुनुहुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम ग्लोबल आइमी क्यापिटल लिमिटेडले गरेको छ भने आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनी ठिकठाक नै रहेको छ। कम्पनीको इपिएस 7 रुपियाँ 58 पैसा र प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ। यो पनि राम्रै रहेको छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ र यस कम्पनीमा 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 10 देखि 12 हजारसम्मको नाफा कमाउन सकिनेछ। दोस्रो कम्पनी रहेको छ तक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले बैशाख 23 गतेदेखि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँको 35.26%ले हुन आउने 42 करोड 30 लाख 66 हजार 800 रुपियाँ बराबरको 42,30,668 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 12 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा र 3,03,067 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै 1,51,533 किता म्युचुअल फन्डको लागि र 60,613 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ भने कम्पनीले अन्तिम चरणमा बाँकी रहेको करिब 25 करोड 15 लाख 45 हजार 500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,15,455 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि बैशाख 23 गतेदेखि निष्कासन गर्दैछ, जसमा 2,51,545 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढी भर्ने 5 जना भाग्यमानी लगानीकर्ताहरूले 11 किता सेयर पाउनुहुनेछ। कम्पनीमा हामीले कम्तीमा 10 किता र बढीमा 11 किता सेयर पाउने सम्भावना रहेको हुँदा कम्तीमा 10 या बढीमा 20 कितासम्म भर्न सकिनेछ भने कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्म भर्न सक्ने व्यवस्था भन्ने गरेको छ, तर तपाईहरुले मैले भनेअनुसारले नै गर्नुहोला। बैशाख 23 गतेदेखि यो कम्पनीको आइपिओमा बैशाख 28 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने जेठ 6 गतेसम्म आइपिओमा आवेदन दिने समय लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईहरुले बैशाख 28 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनी राम्रो छ भन्ने बुझिन्छ। भने कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस -72 पैसा र प्रतिशत नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक नै रहेको छ। यसमा हामीले 1000 लगानी गर्दा 8000 देखि 10,000 सम्मको नाफा कमाउन सकिनेछ। तेस्रो कम्पनी रहेको छ सोनो रिभर्स कम्पनी लिमिटेड। यस कम्पनीले बैशाख 29 गतेदेखि जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजी 93 करोड 75 लाख रुपियाँको करिब 20%ले हुन आउने 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये 9,37,500 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै 93,750 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 46,875 किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि र 18,750 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा करिब 7,78,12,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,78,125 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि बैशाख 29 गतेदेखि निष्कासन गर्दैछ। जसमा 77,812 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर पाउने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना थप भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी निकै थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने हुँदा यसमा हामीले भविष्यमा नाफा कमाउने सम्भावना राम्रो रहनेछ। यसर्थ तपाईँहरूले आवेदन दिनुहोला। कम्तीमा 10 या बढीमा 20 कितासम्म भर्नुहोला। तपाईँहरूले धेरै भर्नु पर्दैन। यद्यपि कम्तीमा 10 र बढीमा 1000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरिएको छ। यसरी कम्पनीले बैशाख 29 गते निष्कासन गर्ने आइपिओमा जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ भने उक्त समयमा आवेदन नपरेमा जेठ 12 गतेसम्म लम्ब्याउने भनिएको छ। तर कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ जेठ 1 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् यो कम्पनी ठिकठाक छ भन्ने बुझिन्छ। कम्पनीको इपिएस 4 रुपियाँ 98 पैसा र प्रतिशत नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ, जुन राम्रै रहेको छ। यसरी यो कम्पनीमा 10 किता सेयर पाउन सफल भयो भने 8,000 देखि 12,000 सम्मको नाफा कमाउन सकिनेछ। यो भयो बैशाख महिनाभित्रमा आइपिओ निष्कासन गर्ने बाँकी 3 कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यी कम्पनीहरूमध्ये तपाईहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।